दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष एपिसोडमा रहनेछ विशेष गरिकन साक्षात् शनिदेव रेट्रोग्रेड अवस्थामा भए सँगसँगै श्रावण महिनाको झन्डै 11 गतेबाट यानि तपाईँको चाहिँ शनि रेट्रोग्रेड अवस्थामा चाल चले सँगसँगै मङ्सिरसम्मको पिरियड रहनेछ। त भदौ महिनाबाट शनि वक्री अवस्थाले के कस्तो बनाउनेछ, कुन राशिका व्यक्तित्वहरूका लागि धन, भाग्य, करियरमा चमत्कारिक लाभ साथसाथ शनिदेवको कृपा आशीर्वादले बन्दैछ त। धनलाभ सबैभन्दा महत्त्वपूर्ण कुरा रहनेछ प्रिय दर्शकवृन्द। विशेष गरिकन शनिदेवको कृपा आशीर्वादले भने भाग्योदयको समय पनि बनिराखेको छ। चार राशिका व्यक्तित्वहरूका लागि शनिले बनाउँदैछन् मालामाल र साथमा अन्य आठ राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त्यसको विषयमा भरपूर भिडियो रहनेछ आजको कार्यक्रममा। त सबैभन्दा पहिले जानौँ शनि ग्रह वक्री रहनुको अर्थ के रहेको छ त। ब्रह्माण्डमा कुनै ग्रह अस्त हुन्छन् प्रिय दर्शकवृन्द, कालचक्र अन्तर्गतमा विशेष गरिकन कुनै ग्रह मार्गी हुन्छन्। त यहाँनिर शनि वक्री अवस्थामा अनि उल्टो चाल चलिरहेको अवस्था रहेको छ। मङ्सिरसम्मको झन्डै 138 दिनको यो पिरियड, वर्षमा झन्डै एकपटक शनि वक्री बनिरहेकै हुन्छन्, वक्री अवस्थामा चाल चलिराखेको हुन्छन् स्याटन यानि साक्षात् शनि ग्रहले। त यहाँनिर विशेष गरिकन सबैभन्दा अत्यन्त उत्तम धनलाभको अवस्था, भाग्य शक्तिमा जागरुकको अवस्था रहनेछ वृष राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। ट्यारोसर्निक साइन राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ। शनि वक्री अवस्थाले भने जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नति प्रगतिको समय बनिराखेको छ। यहाँहरूको कुनै योजना वर्षौंदेखि कुनै योजना बनाइराख्नु भएको थियो तर कार्यमा सकारात्मक प्रभाव परिराखेको अवस्थाहरू थिएन भने यहाँनिर यहाँहरूको जहाँ शुभ अवसर प्राप्ति रहनुको साथसाथमा रोकिएका काम कारोबार, अधुरो रहेका काम कारोबारमा शुभ सफलताको स्थिति, भाग्योदयको समय बनिराखेको छ। कुनै पनि आर्थिक निर्णय या डिसिजन यहाँहरूले लिँदै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि यस समय धन इन्भेस्ट गरेर लाभ प्राप्ति गर्न सक्ने समय, साथसाथ शनिदेवको कृपा आशीर्वादले यहाँहरू जति पनि वृष राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिरहनु भएको छ उहाँहरूका लागि निकै हर्ष उल्लास र भाग्यशाली समय रहनेछ। शनिलाई मेहनतको ग्रह पनि मानिन्छ। मेहनत गरे अनुसारको फल साथसाथ शनिले दिने गर्दछन्। अनुशासन र साथसाथमा जिम्मेवारी पनि बढ्ने गर्दछ शनि वक्री भएका बेलामा प्रिय दर्शकवृन्द। त यहाँनिर वृष राशिका व्यक्तित्वहरूका लागि कैयौँ चुनौतीहरूमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय बनेको छ। दीर्घकालीन परिणाम मिले पनि काममा ढिला सुस्ती भए पनि यहाँहरूका लागि भने भाग्यले एक प्रकारको सपोर्ट दिने समय बनिराखेको अवस्थाहरू रहेको छ। ढिलो तर टिकाउ अनि सफलता अनि भाग्यशाली बन्ने समय बनेको छ वृष राशिका व्यक्तित्वहरूका लागि। वृष राशिका व्यक्तित्वहरू जीवनमा उन्नतिका लागि खुब अगाडि बढ्ने राशि रहेको छ प्रिय दर्शकवृन्द। संसारको सबैभन्दा भाग्यमानी राशि पनि भन्छु मैले वृष राशिलाई। तर यही वृष राशिका व्यक्तित्वहरूलाई भने जीवनमा आफूभन्दा ठुलाले होस्, आफूभन्दा सानाले होस्, या वर्किङ प्लेसमा होस् या वैदेशिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा धेरैभन्दा धेरै प्रयोग गर्ने, उनीहरूभित्र भएको ज्ञान, सिप सबै चिजलाई आफूले ग्रहण गर्न खोज्ने हुने गर्दछन्। त्यो भएका कारणले वृष राशिका व्यक्तित्वहरू ज्ञानी पनि हुने गर्दछन्, नलेजेबल पनि हुने गर्दछन्, भाग्यशाली पनि हुने गर्दछन्। सन् 2026 वृषका लागि अत्यन्त इन्भेस्टका क्षेत्रहरूमा, प्रपर्टीका क्षेत्रहरूमा लाभ र उन्नति, ढिलै भए पनि सफलता, ल्यान्ड प्रपर्टीदेखि लिएर सन्तानका क्षेत्रहरूमा पनि शुभ सफलता, लभ लाइफ रिलेसनसिपका कुराहरूमा पनि अत्यन्त उत्तम बनिराखेको छ ट्यारिसर्निक साइन वृष राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। रोकिएको कुनै पनि भुक्तानी या धन राशि कसैले खाइदिएको थियो, कसैले तपाईँको चाहिँ बार बार सम्झाउँदा पनि तपाईँको चाहिँ त्यो धन फिर्ता हुन सकेको थिएन भने फसेको धन पनि उठाउन सक्ने समय जहाँ वृषका लागि बनिराखेको छ प्रिय दर्शकवृन्द। सकारात्मक प्रभाव रहनुको साथसाथमा मालामाल भाग्यशाली रहने समय बनेको छ। खर्च केही बढ्न सक्छ वृषका लागि प्रिय दर्शकवृन्द। वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर अन्य क्षेत्रमा कुनै लगानी गर्दाखेरि या तपाईँको चाहिँ कामहरू कहिलेकाहीँ यत्तिकै ढिला भए जस्तो या स्लो भए जस्तो महसुस पनि यहाँहरूका लागि रहन सक्छ। नआत्तिकन कुनै पनि काम कारोबार गर्नुहोला। करियरमा, व्यापार व्यवसाय, धन सम्पत्ति प्रपर्टीका क्षेत्रहरूमा पनि लाभ र उन्नति गर्न सक्ने समय बनिराखेको छ। सम्पत्तिको सुख र भाग्योदयको समय शनिले बनाउँदैछन् प्रिय दर्शकवृन्द। व्यक्तिगत जीवनमा पनि यहाँहरूको पर्सनालिटीमा भरपूर रूपमा चेन्ज रहनुको साथसाथमा यहाँहरूका लागि कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने धैर्यताका साथमा यहाँहरूले कार्य गर्नुहोला। यहाँहरूका लागि उज्जवल समय रहनेछ र साथसाथमा गुड न्युज यानि तपाईँको चाहिँ सफलताको समय पनि बनिराखेको छ। शनि वक्रीको कृपा आशीर्वादले मेहनत गरे अनुसारको मेहनतको फल यहाँहरूलाई मिल्नुको साथसाथमा भाग्यशाली रहनेछन् प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष रूपमा र यसै गरिकन अत्यन्त भाग्यशाली रहनेछ अर्को राशि प्रिय दर्शकवृन्द एरिस जर्निङ साइन यानि मेष राशि, जो मङ्गलको राशि मानिन्छ। मङ्गलद्वारा लिड गरिएको राशि रहेको छ, साहसिक राशि रहेको छ। कुनै पनि काम कारोबारमा जोरदार तरिकाले, चाहे त्यो चुनौती होस्, चाहे तपाईँको चाहिँ कुनै पनि भयङ्करभन्दा भयङ्कर खतरनाक शत्रुहरूमाथि पनि विजय प्राप्ति गर्न सक्ने राशि रहेको छ मेष राशि। तर यही मेष राशिका व्यक्तित्वहरूलाई जीवनमा कैयौँ उतार चढाव, फाइनेन्सियल प्रब्लमदेखि लिएर घर परिवार अन्य आफन्तजनहरूदेखि लिएर अन्य क्षेत्रहरूमा बाधा उतार चढाव धेरै नै सामना गर्नुपर्ने अवस्था जीवनमा कैयौँ कालहरूमा तपाईँको चाहिँ बनिदिन्छ प्रिय दर्शकवृन्द। त यहाँहरूको योजना अत्यन्त सकारात्मक बनाउँदैछन्। साथसाथ शनिले गरिएका कर्महरू यस भाद्र महिनाबाट यहाँहरूका लागि लाभयुक्त रहनेछ प्रिय दर्शकवृन्द। हतारमा ठुलो प्रकारका त्यस्ता निर्णय लिँदाखेरि अत्यन्त सजग रहनुहोला। सानसानो कुरामा पारिवारिक रूपमा तपाईँको चाहिँ त मेष राशिका व्यक्तित्वहरूका लागि लाभयुक्त समय बनिराखेको छ प्रिय दर्शकवृन्द। यहाँहरूको कुनै पनि फाइनेन्सियल रोकिएका काम कारोबारहरू अगाडि बढ्नुको साथसाथमा गरिएका कर्महरूमा सफलता भाग्योदयको समय बनिराखेको छ। यति हो कि म्यारिड लाइफमा या तपाईँको चाहिँ लभ लाइफमा नर्मली आर्ग्युको अवस्थाहरू सानो सानो कुरामा या तपाईँको चाहिँ नसोचेको झै झगडाहरू यत्तिकै बढ्दिन सक्छ। अत्यन्त सावधान रहनुहोला। सम्बन्धलाई जति सक्यो यहाँहरूले रिस इगोमा आएर सम्बन्ध बिगार्ने कोसिस भने नगर्नुहोला प्रिय दर्शकवृन्द, किनकि सम्बन्धलाई जस्तो बनायो त्यस्तै भन्ने कुरा हुन्छ। त्यो भएका कारणले यी कुराहरूमा अत्यन्त सावधान रहनुहोला। धनदेखि लिएर यहाँहरूको करियरदेखि लिएर व्यापार व्यवसायदेखि लिएर बिग अपर्च्युनिटी, शुभ अपर्च्युनिटीको समय शनिदेवको कृपा आशीर्वादले मेषलाई बन्दैछ। वृषका लागि मैले बताइसकेँ प्रिय दर्शकवृन्द। र साथमा यसै गरिकन रहनेछ जेमिनी जर्निक साइन अनि मिथुन राशि हुने व्यक्तित्वहरू, जो बुधद्वारा लिड गरिएको राशि रहेको छ। शनि बक्रीले मिथुन राशिका व्यक्तित्वहरूका लागि घर परिवारमा एक प्रकारको जिम्मेवारी बढ्ने देखिएको छ। काम कारोबारदेखि लिएर यहाँहरूको कुनै पनि बिग्रिराखेका काम कारोबारहरू पनि यस मङ्सिरसम्मको पिरियडमा यहाँहरूको कार्यमा सुखद रहनेछ। गरिएका कर्महरू सफल रहने देखिएको छ। समय यहाँहरूको गोल्डेन रहेको छ प्रिय दर्शकवृन्द। मिथुन राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्रादेखि लिएर अन्य व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने कार्यमा सिद्धता सफलता प्राप्ति गर्ने समय बनिराखेको छ। यहाँहरूको घर परिवारमा जिम्मेवारी, जग्गा जमिन या तपाईँको चाहिँ कुनै विवाद, पुरानो विवाद थियो भनेपछि विवाद टुङ्गिने सम्भावना पूर्ण रूपमा देखिएको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि मनमा एक प्रकारको विगतका समयदेखि कार्य नबनेको हुनाले मनमा पीर, चिन्ता या धन खर्चको स्थिति, धनको सह नहुने मिथुन राशिका व्यक्तित्वहरूलाई धेरै धन खर्च हुने हुँदछ। जीवनमा आफूले कमाएको धन पनि जोगाउन अत्यन्त मुस्किलको स्थिति कहिलेकाहीँ बनिदिन्छ प्रिय दर्शकवृन्द। सही डिरेक्सनमा या कोही गलत व्यक्तित्वहरूलाई धन दिनाले कहिलेकाहीँ तपाईँको चाहिँ फर्स्ट नेटर पनि हुने गर्दछ। मिथुनले अत्यन्त सावधान रहनुहोला। यस शनि बक्रीको समयमा कसैलाई धन दिँदै हुनुहुन्छ, लोन दिँदै हुनुहुन्छ, कर्जा दिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने अत्यन्त सावधान पनि रहनुहोला। मिथुन राशिका व्यक्तित्वहरू धनलाभदेखि लिएर उल्लेखनीय यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा शुभ सफलताको समय बनिराखेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। देश विदेश अन्तर्राष्ट्रिय स्तर वैदेशिक यात्राका काम कारोबारहरूमा यहाँहरूका लागि सक्सेस र शुभ सफलताको चान्स पनि साथसाथ शनि बक्रीको अवस्थाले बनिराखेको अवस्थाहरू रहेको छ। नआत्तिकन नहडबडाइकन यहाँहरूले कार्य गर्नु कोसिस गर्नुहोला र ओम भूम बुधाय नमः यो महामन्त्रको जप गर्नुहोला। ओम सम शनिश्चराय नमः, ओम प्राम प्रीम प्रम सह शनिश्चराय नमः यो महामन्त्रको जप प्रत्येक शनिबारको दिनमा यहाँहरूले गर्न सक्नुहुन्छ। बुधको मन्त्र बुधबारको दिनमा जप गर्नुहोला। यहाँहरूको भिजनदेखि लिएर नलेजदेखि लिएर यहाँहरू जो लयर्स हुनुहुन्छ, जो इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ, जो फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरूका लागि भने लाभ देखिएको छ यस समयमा प्रिय दर्शकवृन्द। कम्युनिकेसन स्किल बढेर जानेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब बटनमा थिच्न नभुल्नुहोला। अर्को राशि लिँदैछु कर्कट राशि, क्यान्सर जर्निङ साइन हुने व्यक्तित्वहरू जो मनद्वारा तपाईँको चाहिँ लिड गरिएको राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूको भाग्यमा सफलता दिँदैछन् साक्षात् शनिले। प्रिय दर्शकवृन्द, यहाँहरूको मेहनतको प्रतिफल प्राप्ति पूर्ण रूपमा रहनेछ। उच्च शिक्षा जो पढाइ लेखाइदेखि लिएर टेक्निकल लाइनदेखि लिएर साइन्टिस्ट साइन्ससँग जोडिएका रिसर्चसँग जोडिएका क्षेत्रहरूमा जो व्यक्तित्वहरू हुन्छ कर्कट राशिको यदि भनेपछि यहाँहरूका लागि मौकामा चौका पार्न सक्ने समय रहेको छ। साथसाथ शनिको कृपा आशीर्वादले काममा प्राय मिथुन राशिका व्यक्ति जहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई जीवनमा खुब ढिलासुस्ती बन्ने, कामहरूमा तनाव हुने, तनाव टेन्सन बाधा उल्झनहरू खुबै थपिने, मेहनत गर्दा गर्दै पनि गरिराखेको मेहनतको प्रतिफल प्राप्ति गर्न धेरै नै सङ्घर्ष गर्नुपर्ने अवस्था प्राय कर्कट राशिका व्यक्तित्वहरूलाई पास्टमा थियो प्रिय दर्शकवृन्द। प्रेजेन्टमा पनि मन चञ्चल भइरहने, काम गर्यो काममा सक्सेसता नहुने, काममा रुकावट आइदिने, धेरै प्रकारका उल्झन र चुनौतीहरू बार बार सामना गर्नुपर्ने अवस्था क्यान्सर जर्निक साइन जहाँ तपाईँको चाहिँ कर्कट राशिका व्यक्तित्वहरूलाई बनिरहेको थियो प्रिय दर्शकवृन्द। तर यहाँनिर साथसाथ शनिदेवको कृपा आशीर्वादले भने यहाँहरूका लागि राम्रो रहनेछ, भाग्यशाली रहनेछन् प्रिय दर्शकवृन्द। जीवनमा एक प्रकारको मार्गदर्शन, मार्ग निर्देशन या सही तिर लिड गर्ने व्यक्ति यहाँहरूलाई भेटिने देखिन्छ। या आफूभन्दा उच्च पदस्थ व्यक्तित्वहरू या उच्च मनोबल भएका व्यक्ति, उच्च ज्ञानी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राप्ति रहनेछ। कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि हर्ष उल्लासको समय रहेको छ। वैदेशिक यात्रा, विदेशका कामहरू टुङ्गो लागेका थिएनन्, कामहरू अगाडि बढाइराख्नु भएको थियो, के होला कसो होला अब भदौ लागेपछि तपाईँको चाहिँ भन्ने यहाँहरूलाई सोच बनिराखेको थियो भने यहाँहरूका लागि भदौ महिनाबाट यहाँहरूका लागि साथसाथ शनिले कृपा आशीर्वाद पनि रहनेछ। गरिएका कर्महरूमा सफलता सँगसँगै अधुरो जीवनमा जुन छोड्दै आउनुभएको थियो कामहरूमा आदि गर्ने छोड्ने आदि गर्ने छोड्ने त्यो प्रकारको स्थिति रहने छैन प्रिय दर्शकवृन्द। कार्यमा परिपूर्णता रहनुको साथमा भाग्यले साथ दिने समय यहाँहरू कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्थाहरू रहेको छ। अर्को भाग्यशाली राशि लिँदैछु सिंह राशि, लियो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि विशेष रूपमा सिंह राशिका व्यक्तित्वहरूका लागि यस शनिले यस वर्षको सन् 2026 को शनि रेट्रोले यहाँहरूका कार्यमा कैयौँ अधुरा रहेका, चुनौतीमा रहेका, शत्रुसँग सामना गर्नुपर्ने अवस्था बार बार प्राय सिंह राशिका व्यक्तित्वहरूलाई जीवनमा शत्रुसँग जुझिरहनुपर्ने अवस्था बन्छ है। त्यो पनि टाढाका होइनन्, आफ्नै व्यक्तित्वहरूसँग तपाईँको चाहिँ कुरा नमिल्ने, तनाव हुने, टेन्सन हुने, बाधा हुने, जो व्यक्तिलाई विश्वास गर्यो त्यही व्यक्तित्वहरूबाट धोका, गद्दारी, बाधा, उतार चढाव, जीवनमा अनेकौँ बार भित्रै आफ्नो मुटु बाटै तपाईँको चाहिँ जहाँ हृदयबाट आँसु झारेर रुनुपर्ने अवस्था यहाँहरू सिंह राशिका व्यक्तित्वलाई धेरै पटक परेको छ प्रिय दर्शकवृन्द। त यहाँनिर शनि बक्रीले यो भदौ महिनाबाट भने यहाँहरूका लागि अत्यन्त लाभ र उन्नति प्रगति रहनेछ, प्रेस्टिज बढेर जानेछ, भाग्योदयको समय बनिराखेको छ। यहाँहरूको थोरै अहमकार, रिस, डाहा या तपाईँको चाहिँ मनमा कसैप्रति कुभाव बढ्दिन सक्छ, यसलाई हटाउनु होला प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूको जग्गा जमिन भूमि या प्रपर्टीसँग या गुड अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि लाभयुक्त समय रहेको छ प्रिय दर्शकवृन्द। कुनै शुभ यहाँहरूका लागि अपर्च्युनिटी, भाग्योदयको सङ्केत, भाग्यमा आएका कैयौँ त्यस्ता बाधाहरूलाई सहजै पार गर्न सक्ने समय सिंह राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। नातेर अगाडि बढ्नुहोला। सिंह राशिका पनि जहाँ तपाईँको चाहिँ हेर्दा भित्र बाहिरबाट हेर्दाखेरि सिंह राशिका व्यक्तित्वहरू के के नै होलान् जस्तो देख्छन् थर्ड पर्सन व्यक्तित्वहरूले, तर वास्तविकता जीवनको कसैले बुझ्दैन प्रिय दर्शकवृन्द। दुःख छ कि कष्ट छ कि या तपाईँको चाहिँ कैयौँचोटि धोका, बाधा, इल्युजन प्राय सिंह राशिका व्यक्तित्वहरूलाई आइरहने गर्दछ चुनौतीहरू पनि। तै यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ, ग्रह शान्ति गर्नुपर्नेछ, स्वस्ति शान्ति गर्नुपर्नेछ, रुद्राभिषेक गर्नुपर्नेछ, चण्डीपाठ गर्नुपर्नेछ भने यहाँहरूले 9846647395 मा वाट्सएप बटिम कल म्यासेज पनि गर्न सक्नुहुनेछ। अर्को राशि लिए मैले यहाँनिर कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि भने स्वास्थ्यमा अलिकति बाधाहरू पुग्न सक्छ शनिवक्री अवस्थाले र साथसाथमा कामहरूलाई व्यवस्थित रूपमा गर्न त खोज्छन् नै कन्या राशिका व्यक्तित्वहरू। काम जतिसुकै व्यवस्थित गरे पनि जे गरे पनि जस भने खप्परमा पाउँदैनन् प्रिय दर्शकवृन्द। चाहे घर परिवारबाट होस्, चाहे बाहिरी व्यक्तित्वहरूबाट होस्, चाहे अझ बाहिरबाट धेरै सपोर्ट प्राय प्राप्ति गरिरहेका हुने गर्दछन् जहाँ कन्या राशि भर्गो चर्ने साइन हुने व्यक्तित्वहरूले। तर आफ्नो परिवार या तपाईँको चाहिँ कसै व्यक्तित्वहरूबाट पनि जतिसुकै गर्दा पनि साथ सपोर्ट भने पाउँदैनन्। एक्लै जुझेर अगाडि बढ्ने राशि रहेको छ। एक्लै हृदय विदारक तपाईँको चाहिँ कैयौँचोटि रुने, बरु तपाईँको चाहिँ आँखाबाट आँसु झार्ने। तर यहाँहरूले विशेष कन्या राशिका व्यक्तित्वहरू मलाई यहाँहरूलाई एउटा बिन्ती छ, यहाँहरूले भगवान गणेशको आराधना अनिवार्य गर्नुहोला। गणेश भगवानको, देवीको आराधना गर्न सक्नुहुन्छ, भगवान शङ्करको आराधना पूजापाठ यहाँहरूले गर्नुहोला। यहाँहरूका शत्रु, विघ्न, बाधा, तनाव, टेन्सन, उतार चढावदेखि जीवनमा ऋण, रोग, शत्रु, कष्ट, बाधा, भय जेसुकै बने पनि साक्षात् गणेशको कृपा आशीर्वादले, भगवान शङ्करको आशीर्वादले यहाँहरूमाथि दया जाग्छ, शिरमा आशीर्वाद दिन्छन्, भाग्यशाली बनाउँछन् कन्या राशि। यो कुरा कहिल्यै पनि नभुल्नुहोला। यदि यहाँहरूको जीवनमा पनि त्यस्तो बनिराखेको छ, दाम्पत्य जीवनमा पनि कलशको अवस्थाहरू बनिदिन्छ कहिलेकाहीँ। कन्या राशिका व्यक्तित्वहरूका लागि शनिले केही दाम्पत्य जीवनमा सानसानो कुरामा मनमुटाव, तनाव, टेन्सन, बाधा, उतार चढाव धेरै ठुलो र धेरै शक्तिशाली चिज केही पनि छैन प्रिय दर्शकवृन्द। शनि भक्तिले कहिलेकाहीँ यत्तिकै खिन्नताबोध, मनमा धेरै प्रकारका चिन्ता, आवेग, त्यस्तो प्रकारको स्थितिहरू, रिस, यत्तिकै रिस उठ्ने झन्झन त्यस्तो प्रकारको स्थिति बन्देला। तर षष्ठम भावको स्याडो प्लानेट ग्रह यानि राहु ग्रहले भने यहाँहरूको शत्रुमाथि पनि विजयको डङ्का अवश्य पनि पिट्नेछ। प्रिय दर्शकवृन्द, भाग्यशाली बनाउँदैछ, शक्तिशाली बनाउँदैछ जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ लिब्रा जर्निक साइन, जो भिनसको राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि भने शनि वक्रीले यहाँहरूलाई कुनै पनि नयाँ क्षेत्रमा कार्य गरेर सफलता प्राप्ति गरिकन जीवनमा एक प्रकारको उन्नति, प्रगति, भाग्यशाली समय बनाइराखेको अवस्थाहरू रहेको छ। प्रेम सम्बन्धहरूमा सुधार भएर जानेछ। प्रेममा आएका कैयौँ लभ लाइफमा आएका तपाईँको तनाव, टेन्सन, पीडाहरू हटेर जाँदैछन्। सन्तानसँग जोडिएका काम कारोबारमा यहाँहरूका लागि सुख सफलता रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। तुला राशिका व्यक्तित्वहरूका लागि धन लाभ, भाग्योदय सँगसँगै व्यापार व्यवसाय बिजनेसमा पनि यहाँहरूको नसोचेको सफलता र नसोचेको कहिलेकाहीँ भनिन्छ नि, नसोचेको खोलाले बगाउँछ भने जस्तै शनि वक्रीको अवस्थाले यहाँहरूको जीवनमा परिवर्तन भरपुर आउनेछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि जब जागिर प्राप्तिको अवस्था रहनेछ। नसोचेको जो व्यक्तिले धोका दियो त्यही व्यक्तिले तपाईँको चाहिँ फेरि पुनः यहाँहरूका लागि काममा होस् या जब जागिरमा त्यो प्रकारको स्थिति बनिराखेको थियो, तनाव, टेन्सन, पीडा, उतार चढावहरू आइराखेको थियो भनेपछि तिनै व्यक्तित्वहरूले यहाँहरूलाई साथ दिनेछन्। यहाँहरूले लेखेर राख्नुहोला प्रिय दर्शकवृन्द, धन लाभको अवस्था, भाग्यशाली, मनमा एक प्रकारको हर्ष र खुसीको अवस्था बन्नेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने स्कर्पियो जर्निक साइन हुने व्यक्तित्वहरूको वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भने सम्पत्तिको योग बनिराखेको छ। साथसाथ तपाईँको चाहिँ शनि वक्री भए सँगसँगै धन सम्पत्ति, पारिवारिक रूपमा सुख शान्ति, मानसिक स्थितिदेखि लिएर परिवारमा एक प्रकारको सुख शान्ति आनन्दताको अवस्था रहनुको साथसाथमा गरिएका कर्ममा सफलता रहनेछ। प्रिय दर्शकवृन्द, शनि वक्री अवस्थाले यहाँहरूलाई मालामाल मात्र होइन भाग्यशाली बनाउँदैछ, जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि। र कुनै काम गर्दा रिस धेरै उठ्न सक्छ, रिसलाई कन्ट्रोल गर्नुहोला यो भाद्र महिनामा। प्रिय दर्शकवृन्द, विशेष गरिकन भनेको वृश्चिक राशिका व्यक्तित्वहरू रिस उठ्ने, झन्झन हुने, या तपाईँ चाहिँ आफ्नै जसलाई विश्वास गर्यो त्यही व्यक्तित्व टाढा भइदिने, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा तपाईँको चाहिँ केही जहाँ शनि वक्रीको अवस्थाले केही बाधा र उतार चढावहरू रहन सक्छ। नआत्तिकन अगाडि बढ्नुहोला। कार्यमा सफलतासँगै भाग्यशाली बन्दैछन् जहाँ वृश्चिक राशिका व्यक्तित्वहरू पनि। अर्को लिँदैछु धन राशि साजिटरियस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि शनिदेवको कृपा आशीर्वादले भने यहाँहरूका लागि गरिएको मेहनतको फल भने मिल्नेछ। प्रिय दर्शकवृन्द, जस्तो कर्म जस्तो दृष्टि त्यस्तै सृष्टि भने जस्तै यहाँहरूका लागि मेहनत यानि बिलेभर्स कडाभन्दा कडा मेहनत गरेर अगाडि बढ्ने राशि रहेको छ। जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नति यो दुइटै बनाउँदैछन्। साथसाथ शनिको कृपा आशीर्वादले कुनै कार्य गर्दा हतारमा निर्णय भने नलिनु होला। प्रिय दर्शकवृन्द, एजुकेसनदेखि लिएर यहाँहरूको जहाँ रियल इस्टेट, जग्गा जमिन, भूमिसँग का काम कारोबारहरूमा यहाँहरूलाई सक्सेसता र सफलताको योग बनिराखेको छ। साथसाथ शनिदेवको कृपाले यहाँहरूलाई फल मिल्नेछ। स्वास्थ्यमा आएका उतार चढाव हटेर जानेछन्। वैदेशिक यात्रासँग जोडिएका कर्ममा काहीँ न काहीँ सफलताको योग बनिराखेको छ। नातेर अगाडि बढ्नुहोला। प्राय धनुराशिका व्यक्तित्वहरूलाई पनि वाद विवादमा धेरै फस्नुपर्ने, प्राय पारिवारिक वाद विवादमा प्रिय दर्शकवृन्द सानसानो कुरामा श्रीमान श्रीमती बीचमा आर्ग्युको अवस्थाहरू बनिदिने, या तपाईँको चाहिँ शनिको प्रभावले त्यस्तो रहन सक्छ। कसैसँग राम्रो बोल्दा राम्रो गर्दा या कसैलाई सही बाटोमा लगाउँदाखेरि आफै गलत हुनुपर्ने अवस्थाहरू बनिदिन सक्छ। नआत्तिकन यहाँहरू अगाडि बढ्नुहोला। ओम शम शनिश्चराय नमः भन्ने महामन्त्रको जप यहाँहरूले अनिवार्य गर्नु। विशेष गरिकन भनेको यहाँनिर धनुराशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जय जयकार होस्, भगवानको आशीर्वाद बनिरहोस्। अर्को राशि लिँदैछु मकर राशि, क्याप्रिकर्न जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि शनिदेवको कृपा आशीर्वादले आफ्नै राशि रहेको छ प्रिय दर्शकवृन्द शनिको। त यहाँनिर विशेष गरिकन साथसाथ शनिदेवको कृपा आशीर्वादले आर्थिक अनि फाइनेन्सियल सेक्टरमा आएका उतार चढाव बाधाहरू हटेर जानेछ। आत्मनिर्भरता, आफैले मेहनत गरेर आफैले कर्म गरेर अगाडि बढ्ने राशि रहेको छ मकर राशि। जीवनमा धेरैचोटि दुःख र कष्ट भोगेको राशि, चुनौतीहरू धेरै आउने, शत्रुबाट पनि चुनौती, जताबाट जेसुकै चुनौती आए पनि मकर राशिले प्रगति भने छोड्दैन प्रिय दर्शकवृन्द, प्रगति भएरै छोड्छ। यो सन् 2026 र 27 यहाँहरूका लागि मालामालको अवस्था रहनेछ। जब जागिरमा प्रमोसनको अवस्था, घर परिवारमा सन्तानको सुख, यदि सन्तान हुन सकेको थिएन, सन्तानका कार्यमा तपाईँको चाहिँ रुकावट आएको थियो भने सन्तानले भने खुसी दिलाउने समय बनिराखेको छ। मकर राशि क्याप्रिकर्न जर्निक साइन हुने व्यक्तित्वहरूका लागि लाभ उन्नति भाग्योदयको समय बनिराखेको छ। नआत्तिकन अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द। अर्को राशि लिँदैछु कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने यहाँनिर तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता, आर्थिक रूपमा तपाईँको चाहिँ धन लाभको अवस्था रहनेछ। गरिएका कर्महरू वाणीमा सुदृढ रहनेछ। गरिएका कर्महरूमा कैयौँ वाणीकै प्रभावले पनि कर्म सफल रहने देखिएको छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। नर्मल्ली पारिवारिक रूपमा काहीँ काहीँ न काहीँ तपाईँको चाहिँ उतार चढाव रहन सक्ने सम्भावना या सम्पत्तिको विवादका अवस्थाहरू बनिदिन सक्छ। नातेर अगाडि बढ्नुहोला। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि लाभ र उन्नति रहेको छ। अर्को राशि लिँदैछौँ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूका लागि साथसाथ शनिको कृपा आशीर्वादले भने यहाँहरूका लागि अत्यन्त उत्तम धनलाभ रहनेछ। गरिएका कर्ममा सफलता रहनेछ। तर मन भने एकदमै चञ्चल रहनेछ प्रिय दर्शकबिन। टाउकोमा केले थिचे जस्तो या टाउकोमा तपाईँको भारी भए जस्तो टाउको दुखाइ, हेडेकको अवस्थाहरूदेखि लिएर यहाँहरूको तपाईँ चाहिँ घुँडा दुख्ने समस्याहरू बढ्दिन सक्छ प्रिय दर्शकबिन। अत्यन्त स्वास्थ्यमा हाल चक्राइ भने नगर्नुहोला। मिनका लागि पनि लाभ र उन्नति भाग्योदयको समय बनिराखेको छ। गरिएका कर्ममा सफलता एकाएक रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि। कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुहुन्छ भने 9846647395 वाट्सएप बटिममा कल म्यासेज छोड्न सक्नुहुन्छ। के गर्दा शुभ रहला, लक्की कलर कुन रहला प्रिय दर्शक, लक्की अङ्क कुन रहला, लट्री चिट्ठाको लक्की अङ्क कुन रहला। यहाँहरूलाई एउटा मैले बिन्ती बिसाउन चाहन्छु, लट्री चिट्ठा काट्दै हुनुहुन्छ भने दुःख गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर कमाएको धन कसैको लैलैमा लागेर यहाँहरू लट्री चिट्ठाको त्यो आश्वासनमा यहाँहरू नफस्नुहोला प्रिय दर्शकबिन। जुन दिन खुसी हर्ष उल्लास हुन्छ, माता लक्ष्मीको कृपा भएको सम्झिनुहोला, त्यही दिनमा गएर काट्नुहोला। यदि नसिबमा छ, भाग्यमा छ, प्रारब्धमा केही राखिएको छ भने पर्नेछ, अन्यथा दुःख मेहनत गरेर पसिना बगाएर कमाएको धन यो त फलानुको लट्री अङ्क यो हो, ढिस्कानुको यो हो, या मेष राशिको यो हो, वृष राशिको यो हो, यो लट्री अङ्क भन्ने हुँदैन प्रिय दर्शकबिन। राशि अनुसार यो सब यहाँहरूलाई भ्रम र स्क्याम हुँदैछ, अत्यन्त सावधान रहनुहोला। यस्तो प्रकारका व्यक्तित्वहरूबाट अत्यन्त जोगिनुहोला। यदि कसैले यहाँहरूलाई मेष राशिको लट्री अङ्क यो, वृष राशिको यो, अमेरिकाको यो, अस्ट्रेलियाको यो, साइप्रसको यो, जापानको लट्री या तपाईँको चाहिँ लोटो नम्बर यो भन्छन् भनेपछि यो यहाँहरूलाई स्क्याम हुँदैछ। यो कार्य यहाँहरूले कदापि पनि नगर्नुहोला। बरु दुःख गरेर कमाएको धन यहाँहरूले सही ठाउँमा सञ्चय गरेर यहाँहरूले विशेष गरिकन भनेको लगानी इन्भेस्ट गर्नाले बरु त्यसबाट लाभ र उन्नति होला प्रिय दर्शकबिन। अन्यथा खर्चको स्थिति, जुवातास, धनको नाश प्रिय दर्शकबिन, यस्तो कार्य कहिल्यै पनि नगर्नुहोला। बिन्ती छ यहाँहरूलाई मेरो दशाङ्गला जोडेर भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूलाई बनोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। यदि शान्ति गर्नुपर्नेछ, विधिविधान उपाय गर्नुपर्नेछ, थाकिसक्नुभयो सबै विधिविधान गरेर, तैपनि केही न केही भने जस्तो केही पनि हुँदैन। तनाव, टेन्सन या रिलेसनसिपमा बाधा उतार चढाव आइराखेको छ भनेपछि पनि सम्झिन सक्नुहुन्छ। शुभ अवसर।